कपाल काट्न आउँछ भनेर यो सानो भाइले मेरो कपाल साँच्ची नै बिगारेकै हो र थाहा पाउनको लागि अन्तिमसम्म भिडियो हेरिदिनु होला। Hello guys, welcome back to Chyaure Bhai vlogs. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का बिरामी छु।
के
बिरामी भन्दा मेरो हातमा चाहिँ एलर्जी आएको छ, 2 हप्ता भइसक्यो। आज फेरि हस्पिटल गएँ हातको चेकअप गराउन। छालामा बढी नै इन्फेक्सन भएको कारणले अझ दबाई थपेको छ। म चाहिँ दबाई लिएर कपाल काट्न गएँ। कपाल चाहिँ यो सानो भाइले काट्ने रहेछन्। सुरुमा त म अचम्मै परेँ, यति सानो भाइले कस्तो कपाल काट्ला भनेर। भाइले कपाल बिगार्लान् भनेर मैले अरू कोही छैन ठुलो मान्छे कपाल काट्ने भनेर पनि सोधेँ। भाइले दाइ तपाईँ टेन्सन नलिई बस्नु, म राम्रोसँग काट्छु भनेर भने। ल ठिक छ, आज तिम्रो हातबाट नि कपाल काट्दिउँ न त भनेर भाइलाई मैले कपाल काट्न लगाएँ। भाइ सानै भए पनि भाइको दिमाग भने धेरै छ। किन भन्नुहुन्छ भने एउटा गराकसँग बोल्नेको शैली नै भाइको छुट्टै थियो। भाइले गराकहरूसँग हजुर हस् भन्दै नरम र मिठो स्वरले बोल्ने रहेछन्। भाइले कपाल मात्रै काट्छ भन्ने सोचिरहनु भएको होला गाइस, तर त्यस्तो होइन। भाइ स्कुल पनि पढ्छन्। भाइ कतिमा पढ्छन् भनेर मलाई ठ्याक्कै थाहा भएन, तर भाइ चाहिँ स्कुल पढ्दै सिप सिक्दै रहेछन्। भाइलाई गर्लफ्रेन्ड नि होला नि दुई चारवटा भनेर जिस्काइदिएको त भाइ हाँसिरहेको थिए। भाइले अहिलेबाट नै आफ्नो फ्री समयलाई खेर नफालेर सिप सिकिरहेको रहेछन्। भाइको यति राम्रो सोचको लागि मबाट एक सल्युट छ। सुरुमा त मलाई डर लागिरहेको थियो भाइले कस्तो कपाल काट्ला भनेर। पछि भाइले एकदम ध्यान दिएर राम्रोसँग कपाल काट्दा म पनि ढुक्क भएँ। खास गरी मैले यो भिडियो किन बनाएको हो भने हाम्रो गाउँमा यही भाइको उमेरको बच्चाहरू बिग्रेर हिँडेका छन्। यो भाइको भिडियो हेरेर केही राम्रो कुरा सिकुन् भनेर मैले भिडियो बनाएको हो। भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। भाइले करिब आधी घन्टा जति मेहनत गरेर यति राम्रो मेरो कपाल काटिदिएका छन्। भाइको मेहनतको लागि एक लाइक गरिदिनु होला। यति राम्रो र मिठो मिठो मिनी भ्लग हेर्नको लागि मलाई फलो गर्नु होला। भाइसँग मिठो कुरा गरेर पैसा दिएर म त्यहाँबाट निस्किएँ। सो गाइज, म घर पनि पुगिसकेँ। आजको मेरो मिनी भ्लग कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै मिनी भ्लग हेर्नको लागि मलाई फलो गर्नु होला। अब नेक्स्ट मिनी भ्लगमा भेटौँला। Bye bye.